आज वान सर्टमा चाहिँ क्लास 11 र 12 को क्वेसन नम्बर 11 मा चाहिँ क्वेसन नम्बर 3 मा चाहिँ 11 मा सोध्छ, क्वेसन नम्बर 4 मा चाहिँ 12 मा सोध्छ है त गाइज। यो क्वेसन पदवर्ग, जुन हामीले के भन्छौँ पदवर्ग भन्छौँ, पदवर्ग, ठिक छ, पदवर्ग भन्छौँ। त्यसमा चाहिँ हामीलाई सोध्छ नाम सर्वनाम, जस्तै पदवर्गभित्र नाम सर्वनाम, विशेषण, निपात, विस्मयादिबोधक हैन, अनि क्रियापद, क्रिया विशेषण, नामयोगी, संयोजक भन्ने कुराहरू जुन 9वटा रहेका छन् हामीलाई त्यस्ता कुराहरू यहाँभित्र पर्दछन्। सो नाम भनेको के वान सर्टमा बुझौँ। नाम भनेको के, को, ले, लाई शब्दमा आउने शब्दहरू हैन। के भनेको जस्तै छिरिङ, मनिष, प्रतीक भन्ने यस्ता जति पनि नामहरू छन्। को, को भन्यो नि त हैन, को राम हो कि हरि हो कि सीता हो कि को हो त हैन। के, के हो त, चामल हो कि गहुँ हो कि धान हो कि दया, माया, करुणा, घृणा, पानी, के हो त हैन। हो त्यस्तो शब्दमा आउने चाहिँ के हुन्छ हाम्रो नामयोगी। अब लेलाई अनि खानु, बस्नु, उठ्नु हैन, लेलाई पनि शब्दहरू लाग्छन् जहाँ नु लाग्छन्, हो त्यस्ता शब्दहरू, आऊ लाग्छन्, त्यस्ता शब्दहरू के हुन् हाम्रो नाम हुन्। जस्तै खानु, पचाउनु, लडाई, बसाई, खोजी, खानु, बस्नु, लेख्नु, त्यस्ता कुराहरू के पर्छन् हाम्रो नामभित्र पर्छन्। त्यसपछि हाम्रो सर्वनाम। सर्वनाम भनेको के हो? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भन्छ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भन्छ। जस्तै म, हामी, ऊ, उनी, त, तपाईँ, उनीहरू, तिनीहरू, यस, यस, अरू, जे, जो, जुन, यस, अरू, जे, जो, जुन, यति कुराहरू याद गर्यो भने सर्वनाम क्लियर, अरू केही पढ्नु पर्दैन कि। म, त, ऊ, first person, second person, third person भन्छ नि अङ्ग्रेजीमा, म, त, ऊ, अनि हामी, म, त, म, म, त, ऊ हैन, हामी, उनी, तिमी, त्यस्तो कुराहरू चाहिँ हाम्रो के हो सर्वनाम हो, ठिक छ। यति कुराहरू याद गर्यो भने फिक्स पास, ए प्लस आउँछ। 3मा 3 मार्क्स, 3 मार्क्सको सोध्छ है त, 3मा 3 आउँछ। विशेषण, विशेषण भनेको आकार, रङ, अवस्था, समय र स्थानको अवस्था देखाउने शब्द हैन। ठुलो, सानो, गोरो, कालो, गोलो, कालो हैन, गहिरो, ठुलो, सानो हैन, 1 2 3 4 सङ्ख्या बताउने हैन। अनि अरू के हुन्छ त, धेरै सङ्ख्यामा छन्, थोरै सङ्ख्यामा छन्, गरिब छ, धनी छ, कालो छ, गोरो छ, राम्रो छ, नराम्रो छ हैन, ठुलो छ, सानो छ, त्यस्ता कुराहरू जे आउँछ नि हो ती भनेको के हुन् हाम्रो विशेषता, विशेषण हुन्, एडजेक्टिभ भन्छ अङ्ग्रेजीमा हैन। हो त्यस्तै अब यसको मेन कुराहरू, मेन थिङ बुझ्नुपर्ने, अन्य कुराहरू जो अप्ठ्यारा गाह्रो विशेषण लाग्छन् ती भनेका कोकाकी, रोरारी, नोनानी प्रयोग हुने शब्द। सबैभन्दा मेन थाहा पाउनुपर्ने यो थाहा पाउनुपर्ने है त, मेन भनेको यो थाहा पाउनुपर्ने 12 मा चाहिँ हामीलाई त्यस्तो त्यो आकार रङसङ भन्दा पनि यस्तो सोध्छ, कोकाकी, रोरारी, नोनानी लागेका शब्दहरू, प्रयोग भएका शब्दहरू बढी विशेषणमा सोध्छ। कस्तो भन्दाखेरि जस्तै रामको बुक हरिले चोर्यो, रामको, जस्तै रामको बुक हरिले चोर्यो भन्ने बित्तिकै रामको को प्रयोग भयो नि त, जस्तै रामको, रामको भन्ने बित्तिकै एकै ठाउँमा को आयो कि नै हो, यहाँनिर भन्दैछ कोकाकी, रोरारी, नोनानी। यो भनेको के भन्दाखेरि कुनै पनि शब्दसँग, नामसँग अथवा कुनै पनि शब्दसँग यदि को लागेर आयो भने त्यतिखेर हाम्रो को भन्ने, को लाग्ने अथवा को अथवा का अथवा की लाग्ने बित्तिकै अथवा रोरारी अथवा नोनानी लाग्ने बित्तिकै के हुन्छ, विशेषण हुन्छ। रामको कलम हरिले चोर्यो भन्ने बित्तिकै रामको को जोडेर आयो नि त, को भनेको के हो त्यतिखेर त्यो रामको भनेको के हुन्छ, विशेषण हुन्छ। जस्तै रामका भाइ भारत गए भने चाहिँ रामका, का भनेको पनि लाग्यो नि त होइन, हो रामका भन्ने बित्तिकै एकै ठाउँमा जोड्ने बित्तिकै का भनेको पनि के हो हाम्रो विशेषण हो, त्यसैले सिधै त्यसलाई विशेषणमा राखिदिने। कि, कि लाग्ने बित्तिकै भयो। जस्तै मेरो, विशेषणमा अर्को के हुन्छ मेरो, मेरो भन्ने बित्तिकै पनि के हो हाम्रो विशेषण हुन्छ। कसरी थाहा पाउने भन्दाखेरि जस्तै मेरो घर काठमाडौँमा छ, मेरो, मेरो भन्ने बित्तिकै मेरो त खासमा सर्वनाम हुनुपर्ने हो नि त होइन, मेरो भनेको त आफूलाई जनाएको सर्वनाम हुनुपर्ने, नामको सट्टामा मेरो भयो। तर रो लाग्ने बित्तिकै मेरो, रो भनेको के हाम्रो विशेषण हो, रो भन्ने बित्तिकै विशेषण हो। रा, री होइन, कस्ती राम्री सुन्दरी भन्यो होइन, राम्री, राम्री एकै ठाउँमा राम्री भनेर आयो भने री भनेको त विशेषण हो नि त होइन, हो त्यसैले यसलाई के भन्ने विशेषण भन्ने। यस्ता कुराहरूमा नझुक्किने। रामको होइन, हरिको, उसको, त्यस्ता शब्द लाग्छ नि, त्यसको बारेमा अहिले म एउटा सर्टमा चाहिँ एउटा पुरै फर्मेट देखाइदिनेछु होइन। अनि री, नो, आफ्नो हो, यो नो लाग्ने बित्तिकै आफ्नोलाई सम्झने, को लाग्ने बित्तिकै उसकोलाई सम्झने होइन, उसको, हरिको, श्यामको भन्छ नि, उसको, को भन्ने बित्तिकै उसको हो, उसको भनेको विशेषण हो भन्ने सम्झने। अनि रो, रो बढी यस्तो यस्तो प्रयोग हुन्छ है, कि र रो लाग्छ, री जस्तै यो लास्टको र यो अक्षर लाग्छ बढी, को, कि, रो, री, नो, नि लाग्छ बढी है त। अनि रो भनेको मेरो, मेरो, रो भन्ने बित्तिकै मेरो हो भन्ने विशेषण सम्झिने होइन, मेरो भन्ने बित्तिकै रो लागेको छ विशेषण सम्झिने। अनि री, राम्री भनेपछि राम्रीको री लाग्यो होइन। नो, नो भनेको आफ्नो, आफ्नोलाई सम्झने, के त उसको, उसको मेरो आफ्नो, उसको मेरो आफ्नो, तिनवटा सम्झने है त। कस्तो के सम्झने, मेन, उसको, उसको मेरो, आफ्नो हो। यति कुराहरू यी तिनवटा मेन आउँछ है इक्जाममा सोध्छ। हेर्नुहोस् फर्स्ट टर्मिनलमै आउला यो, फर्स्ट सेकेन्ड थर्डमा तिनटैमा सोध्छ। उसको, मेरो, आफ्नो, यो छोड्दै छोड्दैन क्या, यो बढी आउँछ यो विशेषणको, यसमा झुक्किन्छन्। मेरो, उसको भन्ने बित्तिकै सर्वनाम हो भन्ने सम्झिन्छन् अनि मिस्टेक हुन्छ क्या स्टुडेन्टहरूको होइन। अनि आफ्नो भन्यो होइन, नो लाग्यो, नि आफ्नी भएपछि नि नि लाग्ने हो, ठिक छ। यति भन्ने बित्तिकै के हो? विशेषण हो। यति कुरा बुझाइसक्यो वान सर्टमा होइन। त्यसपछि क्रियापद। क्रियापद भनेको जसले वाक्य टुङ्ग्याउँछ, वाक्य टुङ्ग्याउने भनेको पछाडि पूर्णविराम दिनुभन्दा अगाडिको जुन शब्द हुन्छ त्यसलाई के भन्छ त हाम्रो क्रियापद भन्छ। जस्तै रामले हलो जोत्यो, रामले हलो जोत्यो भन्ने बित्तिकै यो पूर्णविराम दियो भने जोत्यो भन्ने बित्तिकै यो के हो हाम्रो, जोत्यो के हो त हाम्रो हो, यो भनेको के हो हाम्रो क्रियापद हो। रामले भात खान्छ, खान्छ भन्ने बित्तिकै पूर्णविराम हुन्छ कि नै हो, त्यो खान्छ जुन लास्टको पूर्णविरामको अघिल्लो अक्षर हुन्छ नि जुन टुङ्गेको, त्यसलाई के भन्छ क्रियापद भन्छ। यति बिर्सने, जुन यो पूर्णविराम छ पूर्णविरामको अघिल्लो जुन वाक्य टुङ्गेको छ नि त्यो शब्दलाई के भने क्रियापद भन्ने सक्यो वान सर्टमा, ठिक छ। त्यति भनेपछि सक्यो हामीले। जस्तै हरिले हरि बजार जान्छ, जान्छ भनेपछि नि कि ठ्याक्कै पूर्णविराम दिन्छौँ कि नै, हरि बजार जान्छ भन्छ, पूर्णविराम त्यो पूर्णविरामको अघिल्लो जान्छ भन्छ नि त हो, त्यो जान्छलाई के भन्ने क्रियापद भन्ने, त्यति हो सक्यो वान सर्टमा आयो भने होइन। त्यसपछि अर्को छ क्रिया विशेषण। क्रिया विशेषण भनेको के? क्रिया विशेषण भनेको क्रियाको विशेषता जनाउने। जस्तै अब क्रियाको विशेषता जनाउने पनि हुन्छ होइन। जस्तै कामको क्रिया भनेको काम हो, कामको विशेषता जनाउने। अनुकरणात्मक शब्द, अनुकरणात्मक शब्द भनेको नक्कल गरिने शब्द। मुसुक्क हाँस्यो, खुसुक्क गयो, खुसुक्क होइन, मुसु मुसु हाँस्यो होइन, कपक्क खायो, घपक्क उ गर्यो भन्ने यस्तो जति पनि अनुकरणात्मक नक्कल गरिने शब्द हुन्छ नि होइन, त्यसले थप्प, कपक्क खायो गेडा होइन, थपरक्क बस्यो, डङरङ्ग ढल्यो भन्छ नि, हो त्यस्ता शब्दहरू अनुकरणात्मक शब्द हुन्। ती शब्द पनि के हुन् हाम्रो क्रिया विशेषणभित्र पर्छन् भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को कुरा अनुकरणात्मक शब्द वा कहिले, कहिले, कहाँ, कति र कसरी। के त अनुकरणात्मक शब्द कहिले, कहाँ, कति र कसरी र किन भनेर प्रयोगमा आउने शब्द। जस्तै कहिले, कहाँ, किन र कसरी भन्ने बित्तिकै होइन, जस्तै तल माथि क्रिया विशेषण है त, जस्तै तल माथि वरपर होइन, तल माथि वरपर, कहाँ, कहिले, किन, कसरी, कहाँ, कहिले, किन, कसरी। जस्तै कि होइन समय बुझाउँदाखेरि जस्तै कहिले, कहिले शब्दले के बुझाउँछ त समय बुझाउँछ। आज, भोलि, हिजो, कहिले, कसरी, अरे कहिले, किन, पुहुर, किन होइन, कहिले र पहिले, त्यसले चाहिँ के बुझायो, कहिलेले के बुझायो त हाम्रो समय बुझायो। अनि कहाँ, कहाँ भन्दाखेरि के हुन्छ त, कहाँ भन्दाखेरि के बुझाउँछ, स्थान बुझाउँछ होइन। कहाँ, तल माथि वरपर अगाडि पछाडि सामुन्ने होइन, हो त्यो भनेको के हो, कहाँले के बुझाउँछ, स्थान बुझाउने गर्छ। त्यसपछि कति, कति भनेको मात्रा, कति हो, धेरै थोरै ज्यादा कम खुब प्रशस्त भन्छौँ नि हामी, हो त्यसले के बुझाउँछ, कति बुझाउँछ क्रिया विशेषणमा है त, क्रिया विशेषणमा। त्यसपछि कसरी, कसरी भन्ने बित्तिकै तरिका बताउँछ, कसरी हो त, बिस्तारै, सुस्तरी, राम्ररी, जोडले, लुसुक्क होइन, भुसुक्क, एक्कासी, फटाफट, सुटुक्क भन्छ नि, हो त्यस्तो। कसरी त सुटुक्क, बिस्तारै, कसरी बिस्तारै, कसरी सुस्तरी, कसरी राम्ररी, कसरी जोडले, कसरी लुसुक्क लुटुक्क होइन, कसरी भुसुक्क निदायो होइन, एक्कासी आयो, एक्कासी मर्यो, एक्कासी गयो होइन, कसरी दौडेर गयो, फटाफट दौडेर गयो भन्ने शब्द पनि प्रयोग हुन्छ। किन, किन भनेको के हो, कारण हो। कारण भनेको पढ्नको लागि होइन, खानको लागि, सुत्नको लागि, हाँस्नको लागि, ल्याउनको लागि भन्ने कुराहरू के बुझाउँछ त हाम्रो किनले बुझाउँछ। यो भनेको के हो, क्रिया विशेषण, नक्कल गरिने शब्द भयो होइन। वारिपारी, यताउता, मुस्कुराउँदै, गएर, आएर, खाएर, लिएर, नआएपछि भन्ने कुराहरू केले बुझाउँछ त हाम्रो क्रिया विशेषणले बुझाउँछ। अब त्यसपछि चाहिँ नामयोगी। नामयोगी भनेको के हो भन्दाखेरि हाम्रो नामको सट्टामा प्रयोग हुने शब्द। जस्तै अरे नामसँग सट्टामा होइन है, सरी, नामसँग जोडेर आउने, नामसँग जोडेर आउने, यो सरी यो होइन है, यो गलत हो, यो नामसँग जोडेर आउने शब्द। नामयोगी भनेको के हो त हाम्रो, नामयोगी भनेको नामसँग जोडेर आउने शब्द हुन्। नामसँग जोडेर आउने भनेको कस्तो भन्दाखेरि जस्तै मसँग, उसँग होइन, हो त्यस्ता शब्दहरू के हुन्। नामयोगीका थुप्रै उदाहरण दिनुपर्दा के के हुन सक्छन् भन्दाखेरि होइन, जस्तै नामयोगी भन्नाले लेलाई, मलाई, उसलाई होइन, देखिबाट, लेलाई, देखिबाट, द्वारा। नामयोगी भनेको लेलाई, देखिबाट, द्वारा, मेन बुझ्नुपर्ने कुरा है त। नामयोगी भनेको के, नामयोगी भनेको योगी, लेलाई, देखिबाट, द्वारा, लेलाई, देखिबाट, द्वारा, सम्म, अनुसार। यति कुराहरू बुझ्यो भने हामीले, अथवा मा, यति कुराहरू बुझ्यो भने मजाले गर्न सक्छौँ। लेलाई, देखिबाट, द्वारा, सम्म, अनुसार र मा, ठिक छ। यति भनेको के हो? नामहरू, नामसँग जोडेर। जस्तै रामले भात खायो अथवा मलाई स्कुल जाउँ भन्यो रामले, हैन, मदेखि राम 100 मिटर टाढा छ, हैन, मैले मबाट हुन सक्ने काम गर्छु नत्र गर्दिनँ, बाट भयो, हैन। मद्वारा सम्पूर्ण कामहरू, मद्वारा घरका सम्पूर्ण कामहरू गरिन्छ, हैन, सम्म। पोहोर अघि पछिल्लो वर्षसम्म मैले कक्षा 12 पास गर्नेछु, हैन। त्यसपछि के अनुसार, मेरो अनुसार त्यो भनाइ सही हो, हैन, मा हो। यस्तो शब्दहरू के हुन् हाम्रो नामयोगी शब्दहरू हुन्, ठिक छ। नामयोगी भनेको नामसँग जोडेर आउने, नामयोगी भनेको के नामसँग जोडेर आउने, लेलाई बाट, द्वारा, देखि, हैन, अनुसार, मा भन्ने कुराहरू चाहिँ के हुन् हाम्रो नामयोगी हुन्। त्यसपछि संयोजक, संयोजक भनेको दुईवटा वाक्यलाई जोड्ने, दुईवटा वाक्यलाई जोड्ने कुराहरू के के हुन् भन्दाखेरि जस्तै भन्ने दुईवटा शब्दहरू, हैन, राम र सीता बजार गए, र भनेको के हो संयोजक हो नि त, हैन, र भनेको के हो संयोजक हो। राम र हरि बजार गए, राम र सीता बजार गए, हैन। न अब संयोजक अरू के हुनसक्छ भन्दा, हैन, भन्ने, यद्यपि, नत्र, अनि, भन्दैमा, बरु, भनेर, तर हो, त्यस्ता शब्द के हुन् हाम्रो संयोजक हुन्। संयोजक शब्द के हुन् अहिले म त्यो पुरै डिटेल दिनेछु, हैन। त्यसपछि के छ विस्मयादिबोधक। विस्मयादिबोधक भनेको मनबाट भावनाबाट उत्पन्न हुने शब्दहरू, जस्तै आत्था, छी, हैन, ऐया, पोल्दाखेरि ऐया भन्छौँ नि त हामीले, हैन। अनि हो त्यस्ता जे पनि भावनाबाट दया करुणाहरू त्यस्ता हुन्छ नि, कठै बरा भन्छौँ नि, हैन, त्यस्ता शब्दहरू के हुन् हाम्रो विस्मयादिबोधक हुन्। त्यसपछि अर्को छ हाम्रो निपात। निपात भनेको के हो भन्दाखेरि वाक्यमा मिठास ल्याउने, वाक्यमा मिठास ल्याउने, वाक्यमा मिठास ल्याउने शब्द, वाक्यमा मिठास ल्याउने शब्द के के हुन सक्छ भन्दा जस्तै त, नै, पनि, न, नि, है हो, यस्ता शब्द भनेको के हो हाम्रो निपात हो। निपात भनेको वाक्यमा मिठास ल्याउने, जस्तै म त घर जान्न, तले के ल्यायो मिठास ल्यायो नि त, म घर जान्न भन्यो भने त हुन्छ नि त, होइन। तर के भन्यो म त घर जान्न, म त घर जान्न भनेपछि के भयो त हाम्रो निपात भयो, राम्रो त्यो एउटा मिठास ल्यायो, होइन। अब जस्तै खै पनि हुन्छ यहाँनिर है, खै, खै मलाई थाहा छैन अरे, खै मलाई थाहा छैन भन्छ नि त केटीहरू, होइन। हो त्यो भनेको के हो भन्दाखेरि खै भनेको के हो निपात हो, मलाई थाहा छैन भन्यो भने त हुन्छ नि त, होइन। मिठास ल्याउनुको लागि के को प्रयोग भयो खैको प्रयोग भयो। अनि है भनौला, है भनौला भने पनि त हुन्छ नि त, होइन। भनौला है, है भने मिठास ल्यायो नि त, होइन। म पनि जान्छु, म जान्छु भने पनि त हुन्छ नि त, होइन। म पनि जान्छु भने चाहिँ पनिले के ल्यायो वाक्यमा मिठास ल्यायो भने के हो त्यो त हाम्रो के हो त्यो एउटा निपात शब्द हो भनेर बुझ्नु पर्यो। निपात शब्द भनेको जसले वाक्यमा मिठास ल्याउँछ त्यसलाई निपात भनिन्छ। ल है त साथीहरू, यही हो नेपाली व्याकरण। जस्तै नाम, यहाँनिर के भनेको नाम भनेको छ, नाम भनेको जीवन, कुरा, थाहा, समय, सहयोग, आनन्द, स्वार्थ, घृणा यस्ता कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्, यी नबिर्सने। त्यसपछि सर्वनाम, म, यस, अरू, हामी, के, जे, जो भने होइन, हो यी कुराहरू के हुन् सर्वनाम हुन्। म, यस, अरू, यो चाहिँ रट्टा हान्दा पनि हुन्छ, यो रट्टा हानिराख्ने आफूलाई काम लाग्छ, नत्र नोटमा सारेर राख्ने महत्त्वपूर्ण कुरा हो एकदमै। यो विशेषण, विशेषण भनेको सुन्दर, धेरै, कति, हिँड्ने जीवनको मेरो जस्तै, सार्थक मानिसको साँचो, सबैले विश्वास, सबैको राम्रो, थोरै भन्ने छैन। क्रियापद छ, पाए, बुझ्न सकिन, सकिउला, सहयोग लाग्छ, हेरौँ, सोच्नुपर्छ, हुनुपर्छ, सकिँदैन, गरौँला, चल्नुपर्छ। क्रियायोगी, क्रियायोगी अथवा यसलाई क्रिया विशेषण पनि भन्छ है। मैले अघि जुन क्रिया विशेषण भने क्रिया विशेषणलाई के भन्छ क्रियायोगी भन्छ, कन्फ्युज नहुने। यो भनेको के हो क्रिया विशेषण पनि हो, यो भनेको के हो क्रिया विशेषण पनि हो। क्रियायोगीलाई नै क्रिया विशेषण भन्ने गर्छ। यो त बल्ल मात्रै, पहिले, पर्दा बोकेर, कहिले काहीँ, अझै होइन। नामयोगी लेलाईदेखि बाहिर भित्र मात्रै, मै सम्म वा अनुसार। संयोजक भन्ने, यद्यपि, न र, नत्र, अनि, भन्दैमा, बरु भनेर, तर। विस्मयादिबोधक छी, आहा, आत्था होइन, ऐया, कठै, बरा भन्छ नि होइन। निपात त, नै, पनि, ननी, है हो। यति कुराहरू बुझ्यो भने हामीले के बुझ्छौँ ग्रामर वान सर्टमा भयो नेपाली व्याकरण, ठिक छ। पदवर्ग, नेपाली व्याकरणको पदवर्ग भाग।